दर्शक, म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको त्रियुगा नगरपालिकाको वडा नम्बर 10मा छु र मसँग एकजना व्यक्तित्व हुन्छ जो उदयपुर जिल्लाको, हेलो दाइ, ओ यता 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 आउनु। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालयको पालेदार भएर लामो समय काम गर्नुभयो। उहाँसँग विद्यार्थीहरू, हरेक विद्यार्थीहरू डराउने कि विद्यालयको व्यवस्थापनमा उहाँको ठुलो भूमिका छ, रङग बहादुर कार्की। मलाई मैले आज यो गाईघाट मदन भण्डारी लोकमार्गको छेउमै भेट्टा छु।
ए म त के
उभिनु सक्नुहुन्छ? नमस्कार, मलाई चिन्नुभयो?
चिने।
को हो म भन्नु, नाम भन्नु।
नाम त बिर्सिहालेँ, धेरै भयो।
हो, मेरो नाम बुद्धि हो। म तपाईँको छोरीको कल्पनाको साथी होइन। एकछिन अलिकति गफ गरौँ भने आउनु यता आउनु, ऊ यहाँ बस्नु त। ल, एकजना व्यक्तित्व जो व्यक्तित्व हुन्थ्यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो 2023 सालमा स्थापना भएको त्रियुगा माध्यमिक विद्यालयमा लामो समय व्यवस्थापनमा काम गर्नुभयो जो हुन्छ रङग बहादुर कार्की। उहाँलाई नचिन्ने नबुझ्ने भनेको मान्छे कमै छन् अवश्य हो। उनीहरूले अहिले उहाँ पाएको हुनुभएको छ, उहाँ अवकाश पनि प्राप्त हुनुहुन्छ होला। म उहाँसँग केही कुराकानी गर्न छु। तपाईँको नाम?
रङग बहादुर कार्की।
रङग बहादुर कार्की। कहाँ जन्मिनु भएको?
म माछखर्क।
उदयपुर जिल्लाको लिम्चुमु गाउँपालिकाको माछखर्क भनेको यो नामेटारमा पनि पर्छ क्यारे होइन, माछखर्क।
माछखर्क।
कति सालमा जन्मिनु भयो?
7 सालमा
7 साल। के महिनाको?
असारको।
असारको। भनेपछि तपाईँ 7को भनेको यता 73-74 वर्ष पुग्नुभयो। कति पढ्नु भएको छ?
साधारण लेखपढ।
साधारण लेखपढ। अनि माछखर्कमा जन्मिनुभयो, त्यहाँदेखि गाईघाट कति सालमा झर्नुभयो?
गाईघाट त 25 सालमा झरी।
25 सालमा। बुवाले झर्नु भएको? तपाईँको बुवाको नाम के हो?
क्षेत्रबहादुर कार्की।
क्षेत्रबहादुर कार्की। कति भाइ छोराछोरी तपाईँहरू?
हामी 12 जना।
तपाईँ कुन भाइ छोरा?
म 6 नम्बर।
6 नम्बरको? 1 नम्बरको को
1 नम्बरको पदमबहादुर कार्की मरिसक्नु, सिरिसे
हुनुहुन्छ? कहाँ कहाँ हुन्छ घर? सिरिसेमा कटारी।
मरिसक्नु।
अनि माइलो
माइलो गौरबहादुर कार्की, उहाँ यहाँ चुवाडेमा।
गोरो कहाँ हुनुहुन्छ उहाँ? गौरबहादुर कार्की। साइलो
साइलो मरिसक्यो धनबहादुर कार्की।
के नाम? साइलो। अनि काइलो
काइलो मिनबहादुर कार्की, उही माछखर्कैमा।
कहाँ हुनुहुन्छ? काइलो। अनि 5 नम्बरको खाइलो
5 नम्बरको खाइलो उहाँ नेपाल टारमा
के नाम
नेत्रबहादुर कार्की।
हुनुहुन्छ? त 6 नम्बरको, तपाईँ 6 नम्बरको।
म 6 नम्बर।
जम्मा कति भाइ हो तपाईँहरू?
हामीहरू 11 भाइ, एउटै आमा, एउटा बहिनी, 12 जना।
एउटै आमाको 11 भाइ। अनि बुवा कति सालमा बित्नुभयो?
बुवा 103 वर्षमा,
कति सालमा?
खै साल त बिर्सिँदैन।
बुवा के गर्नुहुन्थ्यो?
बुवा खेती किसान,
किसान। जम्मा 12 11 भाइ छोरा अनि होइन, तपाईँ 6 नम्बरमा।
एउटा छोरी, एउटा छोरी।
अनि आमाको नाम के हो?
आमाको नाम लक्ष्मी कार्की,
कहाँ उहाँ हुनुहुन्छ अहिले?
उहाँ पनि म खस्नुभयो।
बस्नु भएको। अनि तपाईँ 6 नम्बर, 7 नम्बरको भाइको नाम के हो?
7 नम्बरको भाइको नाम मिनबहादुर कार्की।
मिनबहादुर के कार्की। कहाँ हुनुहुन्छ?
त्यो 7 नम्बरको अहिले कोइला खात छ।
गादमा। 8 नम्बरको?
8 नम्बरको पनि रामबहादुर कार्की कोइला खात छ।
9 नम्बरको
9 नम्बरको मरिसक्यो नेत्रबहादुर कार्की।
के नाम? 10 नम्बरको
10 नम्बरको उहाँ विराटनगर छ सानो कार्की।
के नाम? अनि 10 11 नम्बरको
11 नम्बरको टङ्कबहादुर कार्की मुर्कुटी छ।
कहाँ हुनुहुन्छ? हो, तपाईँहरू 11 भाइमा तपाईँ त अब विद्यालयको पालेको रूपमा काम गर्नुभयो। अरू भाइहरू के के गर्छ दाजुभाइ?
अरू भाइहरू कोही कोइला खात जान्छन्, कोही उहाँ काठमाडौँमा काम गर्छ।
सरकारी जागिर छ?
सरकारी जागिरे नेत्र थियो, मरिसक्यो।
हो। अनि तपाईँ कान्छी बहिनीको नाम?
कल्पना कार्की। मेरो कान्छी बहिनी छैन, बहिनी त्यही त ऊ ती त सूर्योदय हस्पिटल अगाडिको घर,
एकजना बहिनी छ भन्नुभयो होइन? हजुर, के नाम?
त्यसको टङ्कमाया कार्की
रङ्गमाया कार्की। तपाईँ रङगलाल कार्की 11 साल, तपाईँ कति 7 सालमा जन्म्यो? 11 सालमा कति सालमा जन्म गाईघाट? 25मा।
25 सालमा।
तपाईँ गाईघाट माविको स्कुलमा जागिर कति सालमा खानु सुरु गर्नुभएको?
मैले 27 सालमा।
27 सालमा। कसले लगाइदियो जागिर?
जागिर त त्यत्तिकै हिँड्दै उ गर्दाखेरि तिमी अब
कसैले बोलायो होला नि त।
खुलिराखेको छ, कोही काम गर्ने थिएनन्। अनि त्यतिखेर विष्णुबहादुर राउत।
को थियो हेड सर त्यतिखेर? कुन विष्णु? नेता विष्णुबहादुर राउत
होइन, उहाँ मलन मामा छ।
अझै हुनुहुन्छ? विष्णुबहादुर राउतले तपाईँलाई लगाइदिएको जागिर। सुरुमा तपाईँ 27 सालमा जागिर खाँदाखेरि कति तलब थियो?
मेरो 40 रुपियाँ।
40 रुपियाँ। 40 रुपियाँले अनि चामल केजीको कति पर्थ्यो?
चामल त केजीको 1 केजी चामलको किन्दाखेरि 100 रुपियाँमा 2 बोरा चामल।
दुई बेला आउँथ्यो। 40 रुपियाँको तपाईँ जागिर। अब तपाईँको 40 रुपियाँ जागिर भयो होइन? तपाईँले जागिर 27 सालमा, तपाईँ 7 सालमा जन्मिनु भयो, 25 सालमा गाई आउनुभयो, 27 सालमा जागिर खानुभयो। बिहे गरिसक्नु भएको थियो?
बिहा गरेको थिएँ।
थिएन। 27 सालमा अब जागिर 27 40 रुपियाँ जागिर खानुभयो। के काम गर्नुभयो त्यो स्कुलमा?
स्कुलमा त्यही यताउता
तपाईँले जागिर खाँदा कतिसम्म त्यो स्कुल कतिसम्म थियो?
प्रावि थियो।
1 देखि 5 सम्म?
1 देखि 5 सम्म।
त्यो स्कुल 23 सालमा स्थापना भएको। अनि तपाईँले कति वर्ष काम गर्नुभयो त्यो स्कुलमा?
स्कुलमा अब 23 साल 27 सालदेखि काम गरेको, अब 2 वर्ष भयो, कति भयो जोडौँ न।
त्यो 27 सालदेखि हो 2 वर्ष होइन? 27ले 2 वर्ष, 27 भनेको 3 वर्ष उता भइगयो, यता 50 3 80, 50 49 3 52 वर्ष काम गर्नुभयो।
रिटायर भएको 2 वर्ष।
बापरे, 52 वर्ष। तपाईँले छोड्दै गर्दा जागिर कति थियो?
मैले छोड्दाखेरि 16,000 थियो।
16,000। अस्ति 2 वर्ष अगाडि 16,000, त्यति थोरै। अहिले कति आउँछ पैसा?
अहिले म उपादानमा निक्लेको छैन पैसा।
ए, उपदान कति पाउनुभयो?
उपादान पाएँ मैले 40 लाख।
40 लाख। बाफरे, धेरै पैसा पाउनुपर्छ। ल, अनि कति सालमा बिहे गर्नुभयो?
बिहा 27, 28, 29, 30, 34 सालमा यहीँदेखि गरेँ।
34 साल। कहाँदेखि गर्नुभयो? को तपाईँको श्रीमतीको नाम के हो?
लक्ष्मी कार्की।
लक्ष्मी कार्की? होइन, माइती त अर्कै होला नि त। माइती अर्कै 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 थरी होला नि त।
माइती कार्की नै हो।
कार्की कार्की बिहे हुन्छ?
हुन्छ।
अब सुन्नुहोस्, माइती अर्कै हो। अनि तपाईँको छोराछोरी कतिजना?
छोराछोरी 4 जना।
4जना। ठुलो छोरीको नाम?
ठुलो छोरीको नाम रिता।
रिता कार्की। कहाँ हुनुहुन्छ अहिले?
बेल्टा।
बेल्टार। अनि माइली?
सीता।
कार्की कहाँ हुनुहुन्छ?
उहाँ सिरा।
सिरा।
गोलबजार।
साइलीको नाम?
साइली छैन, कान्छी कल्पना।
कल्पना कार्की। के गर्नुहुन्छ? टिचर होइन?
टिचर।
दुईवटा ठुलो छोरी र माइली?
माइली पनि टिचरै हो।
साइली ठुली पनि टिचर। अनि त्यो 3जना छोरी मात्रै हो?
3जना छोरी।
ल ठिक छ। अहिले तपाईँ उमेरले होइन कति पुग्नुभयो? 52। ए होइन, कति?
54।
54 होइन, तपाईँ 7 सालको मान्छे होइन? 7 सालमा भनेको उता 7 सालको मान्छे 73 भइगयो, 74 वर्ष भयो। 74 वर्ष भयो। के छ रोगसोग केही छ?
सुगर प्रेसर छ।
Sugar pressure. ओ Krishna, ओ Krishna, sugar pressure छ, औषधि खाइराख्नु भएको छ? अरू के गर्नुहुन्छ तपाईँ दिनभरि?
दिनभरि बसो, खायो, बसो, यसो यताउति घुमो, बसो।
हो। अनि अब तपाईँको चाहिँ अब त्यत्रो 52 वर्ष काम गर्नुभएको छ एउटै उमा होइन? 52 वर्ष काम गर्नुभयो तपाईँले, तपाईँसँग विद्यार्थी धेरै डराउँथ्यो
विद्यार्थी अब गल्ती गर्नेहरू डराइहाल्थ्यो नि।
हो? पिट्नु हुन्थ्यो?
होइन, त्यति पिर पनि थिएँ, यसो अलिअलि गल्ती गऱ्यो भने पिट्थ्यो
हो। अनि अब तपाईँलाई अहिले पहिलेको तपाईँ स्कुलमा हुँदाखेरि जागिर पढेको विद्यार्थीहरूले तपाईँलाई भेट्दाखेरि के भन्छन् अचल? भेट्छन् कि?
भेट्छ।
हो, सोध्छन्, हालखबर सोध्छन्?
सोध्छ।
म पनि विद्यार्थी हो नि तपाईँको होइन, त्यही भएर मैले सोधेँ, तपाईँले बाटो भेटिरहेको थिएँ कि के छ हालखबर भनेर सोध्नुलाई बुझेको होइन।
कुमार बस्नेत छन् नि क्याम्पस, ती पनि विद्यार्थी नै।
तपाईँकै विद्यार्थी? तपाईँ के पढ्नु भएको? ए, त्यो हाई स्कुलमा पढेर उहाँ क्याम्पस हुनुभएको?
हो।
अरू को को थाहा पाउनुहुन्छ?
अरू ती रमेश।
बसन्त बस्नेत पनि हो?
बसन्त बस्नेत पनि हो।
तपाईँ त्यहाँ जागिर खाँदाखेरि उहाँ के अरे विद्यार्थी? महेश्वरी राई?
महेश्वरी पनि हुन्।
हिमाल कार्की?
हिमाल कार्की पनि हुन्।
ओ यो अरू को हो? विमल कार्की?
विमल कार्की पनि हुन्।
परमेश्वर घिमिरे?
त्यो पनि हो।
सबै तपाईँको चेला रहेछ त नि। हो र? सबै विद्यार्थी है तपाईँको? ए, अनि आफू काम गरेको स्कुलको विद्यार्थीहरू यसो ठुलो ठुलो पदमा पुग्दाखेरि खुसी लाग्छ?
होइन, अब खुसी नै लाग्छ नि होइन।
हो।
अब मैले अलिअलि पिटी हप्काइ दुप्काइ गरेको थिएँ र पो ठुल्ठुलो पदमा पुगेँ त। मैले छाडा छोडिदिएको भए गुच्चा खेल्न जान्थेँ, तास खेल्न जान्थेँ, अनि ठुलो पदमा पुग्थेँ त।
हो। अचेल के गर्नु मन लाग्छ तपाईँलाई दिनभरि? के गर्नु मन लाग्छ?
आज केही गर्न मन लाग्दैन, बसो खायो त्यतिकै
हो, साथीभाइसँग होइन? छोराछोरीहरू कति, छोरीहरू कतिको आउँछ भेट्न?
आउँछ फुर्सद भएपछि।
ल
अहिले अब छोरीहरूको छोराछोरी पनि पढाउनु पर्यो नि।
हो, तपाईँलाई धेरै पहिलेदेखि मलाई भेट्न मन लागिरहेको थियो, आज ठ्याक्कै भेटेँ। म अहिले उता बाहिर हिँडेको थिएँ, तर तपाईँलाई देखेर म ठ्याक्कै रोकेँ। मलाई तपाईँसँग कुरा गर्नु जाँदा धेरै खुसी लाग्यो, तपाईँको कुरा पनि सुन्न पाउँदा धेरै खुसी लाग्यो।
ए
धन्यवाद हजुरलाई। ल दर्शक पनि उहाँ हुन्छ रङग बहादुर कार्की, जो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुवा माध्यमिक विद्यालयको उहाँ पालेको रूपमा काम गर्थ्यो, कर्मचारीको रूपमा काम गर्थ्यो र उहाँले 52 वर्ष तिरुवा माध्यमिक विद्यालयमा सेवा गर्नुभयो र उहाँले 40 लाख रुपियाँ अपनाएर दिनुभयो र उहाँले ठुलो सेवा गर्नुभएको छ।
धन्यवाद,
यो कुराकानी गरेँ, यो कुराकानी गर्दा तपाईँलाई खुसी लाग्यो?
खुसी नै छ।
हस्, धन्यवाद। यो कुरा अन्त्य गर्न चाहन्छु।
यो हिमाल राई छ नि, यो हिमाल राई भनेको यो रनसे डाक्टरको छोरो के हो, त्यो पनि पढेकै हो।
ओ को हिमाल? हिमाल, पढेको है। ओ ल, अम्बिका राई।
त्यो अम्बिका राई छ नि, त्यो पनि उहीँ पढेको हो।
ओ कृष्ण, ल ऊ पनि विद्यार्थी हो।
ऊ पनि हो।